ओ किन किरिङ मिरिङ। हेलो गाइज, नमस्ते, सेवा हजुर सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। It's me Sujata Banta from Udaipur Beltar. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ हिजो नै मोरङ आइरहेको थिएँ दसैँ मनाउनुको लागि, अनि आज चाहिँ दसैँको थर्ड डे। अनि मैले चाहिँ भ्लग अहिले भर्खर स्टार्ट गरिरहेको छु। साँझ पर्न आँटिसकेको छ, दिनभरि पानी पऱ्यो नि त आज, अनि पानी परेर बाहिर निस्किनु पनि पाइएन। अनि मेरो चाहिँ दादाहरूकोमा टिका लाउनु बाँकी नै थियो, काकाहरूकोमा, त्यही भएर म चाहिँ अहिले रेडी भइवरी टिका लाउनु जाँदैछु। अनि आज त प्लानिङ धेरै गरेको थिएँ कि साथीहरू, सब गलवेस पानी हो भने जस्तो भयो, पानी परेर मेला जानु पऱ्यो, साथीको घर जानु पऱ्यो। So many plan I have made, but unfortunately पानी परेर भएन। त्यही भएर हामी चाहिँ अब जाँदैछौँ टिका लाउनु, यताउति गर्नु। अनि अब गइँदैन होला किनभने रात परिसक्यो, 5:30 भइसकिसक्यो, अहिले त 6 बजे नै रात पर्छ साथीहरू। त्यही भएर हामी चाहिँ जाँदैछौँ अब टिका लाउनुको लागि है त। रेडी भयो अरे। किन ए गरेर बसेको मेरो भैया, ए भैयाहरू यहाँ के भन्छ भरियाहरू, उहाँहरू हिँड न हिँड, उहाँहरू चाहिँ स्कुटीमा जानुहुँदैछ। मलाई लिन आउँदैन, मलाई लिन आयो है। म चाहिँ हिँड्दै हिँड्दै जाँदैछु। हाम्रो गाउँ चाहिँ यस्तो छ, घारी नै घारी। बर्खाको बेलीमा खेती गरेर यहाँ बाटैभरि हैरान छ। फेरि यहाँ चाहिँ साग हो, ए साग अरे, यो चाहिँ के भन्छ दाल, दाल। अनि यो चाहिँ बेलचन्डा। ए हमारा मूल घर। पुगेर आइसक्नु भएको? हेर्नु चाहिँ किन गएको? बिहान गएको होइन र? बिहान गएको, हेर्नु गएको? काम नपाएर कति बजे बोलाएको छ मान्छेलाई उहाँ। हाम्रो फेरि उहाँ मित भाइ काका, मित काकाको छोराले बुहारी, हाम्रो नयाँ बुहारी ल्याइराख्नु भए ल्याएको रहेछ भाइले। अनि हेर्नु जानुभएको र हतार हतार काकाले भरे भरे बोलाएको अगाडि हतार जान्छन्। अब हेर न यहाँ भिडियोमा खाएर के खाएर आएको रे?
चिसो को खाएर आएको।
ए अनि यस्तो यस्तो दिनुहुन्छ त अनि।
यसो त कोक पनि त खानु त यस खानु यसलाई भन्छ होइन।
लु के अरे?
झन् एकैचोटि लाउनुपर्छ भनेर।
एकैचोटि लाउनु अरे?
ए कुखुरा नि।
यो घरमा के भएर आज नयाँ नयाँ कुरा सुन्दैछु म। ओइ लुमे, यहाँ बाहिर निस्कि, यहाँ नयाँ नयाँ कुरा, नयाँ नयाँ मान्छे देखाउनु यहाँ।
हजुर।
कता गइस्?
यहीँ छु हौ म।
खै नयाँ मान्छे देखा न यहाँ मेरो भ्लगमा।
यी छन्। ए
मेरो भाइलाई बधाई छ। छिटो।
म यहीँ छु त।
मेरो भाइलाई बधाई छ, भाग्यमानी हुनु।
हेलो, नमस्ते दिदी।
खै बुहारीलाई न यहाँ,
होइन, खुट्टा ढोक्छ कि हातले ढोक्छ?
के गर्नु अब?
यहाँ बुहारीलाई देखा त हाम्रो नयाँ बुहारीलाई।
भाउजू।
नमस्ते, भाग्यमानी हुनु। नयाँ जोडी आजदेखि।
खै सँगै उभिँदा
भर्खर आजदेखिको भाइले क्या फेरि बुहारी, मेरी बुहारी
दसैँको उपलक्ष्यमा।
होइन, घरमा खाँचै थियो नि त, यहाँ भात पनि पकाउने मान्छे थिएन। मेरो भाइले बुझेर ल्यायो होइन। बधाई छ तँलाई नयाँ जीवनको सुरुवात गरेकोमा।
म भाइरल हुन्छ अहिले।
भाइरल बनाउनु परेन तँलाई। अनि नयाँ बुहारी आएको उपलक्ष्यमा के पाक्दैछ घरमा? हँ?
कुखुरा काट्दैछु नि हौ।
पाक्दैछ आइटमहरू।
काकाको आइटम यहाँ के के पाक्दैछ हेरौँ है त किचनमा पसेर। कुखुरा काट्नुको लागि काकाको यहाँ पानी बसाइसक्नु भएको छ काकाले। आम्मामा आइटमै आइटम छ यहाँ।
यहाँ भात छ टनाटन, यहाँ यी आलुको भुजुरी, यहाँ छ सुँगुरको के भन्छ यो
अचार छ, टिकुटी।
सिङ्गुरको भुटन।
भुटन, भुटन हड्डीको अचार।
ओ my God, always favourite फेरि हाम्रो काकाको होइन।
यहाँ अरू पनि आइटमहरू पाक्दैछ होइन गाइस?
अब धुवा आयो, बाहिर जाऊँ। अत्तरिका। काकाको अरू चाहिँ होइन, काकाको घरमा आएपछि साथीहरू हड्डीको अचार चाहिँ खान पाइन्छ, त्यति चाहिँ खुसी लाग्छ होइन काका? हड्डीको अचार जहिले पनि बनाउनुहुन्छ काकाले चाहिँ दसैँतिर, यस्तो दामी हुन्छ।
हो,
अब हड्डीको अचार खाइन्छ है त साथीहरू। चाहिँ हाम्रो काकाले टिका लगाइदिनु छ। सधैँ चाहिँ को बोजू बस्नुहुन्थ्यो होइन, बोजू चाहिँ बिरामी भएर अहिले कान्छा काकाकोमा सोमबारे बस्नुहुन्छ। अनि अब घर मुल्की काका, अनि काकाले हामीलाई टिका लगाइदिनु आँट्नु हुँदैछ। अनि काकाहरू चाहिँ यहाँ मगर हो नि त, त्यही भएर मगरले कस्तो चलाउँछ पहेँलो।
टिका लगाइदिन पनि आउँदैन हो।
अलिक माथि काका।
ठिक्क माथि लगाइदिने क्या, अनि अलिअलि बग्छ तल। सिक्नु न छोराको।
छोरा चाहिँ यता छ।
नहतादिन पख्न, अब काका पछि तेरै तेरै पालो होइन काका?
अँ।
आगो बलिरहेको छ।
उभि उभि
किन बस्न?
उभि उभि। हामी त्यहाँ हजुर सुकुरी हल्दीको चार
के खाने? लु अगरबत्ती लाने आएको।
मम्मी किन खाला हौ? स्कुटीमा आऊ, स्कुटीमा स्कुटीमा आऊ न छेमासँग। हामी चाहिँ यहाँ काकादेखि टिका लगाएर अनि जाँदैछौँ अब दाइकोमा टिका लगाउनु भाइकोतिर। उज्यालोमा आए जस्तो लाग्छ साथीहरू। कहिले रात परेको, अँध्यारो भइसक्यो, बाटो केही देखिँदैन फेरि यस्तो छ अन्धकार। पानी पर्दैछ अलिअलि। अब उहीँ पुगेर भेटौँ है त।
अब यस्तो फेरि टाढैमा
बल्ल बल्ल आइपुग्यो, के गर्नु र
टाढोको मान्छे, आमा
आमामा। बिहान बिहान भात दिनु पाउँदा थियो होइन, देखिनस्?
टाढोको मान्छे।
अनि मेरी भाउजू बिरामी भएर
पहेँलो टिका कति मजाले लगाइदिनु भएछ।
अनि मगरहरूले पहेँलो चलाउँदैन नि त। यहाँ के लगाइदिने? कुन टिका लगाइदिने?
रातै लगाइदिएको हामीले, पहेँलो लाउनु पर्छ खोलामा।
रातो लगाइदियो, अब पहेँलो लगाइदेऊ ल। हाम्रो मेरो दादाले चाहिँ भिडियो गर्नु यहाँ नदेखाउनु भयो भने 10 वर्ष पछाडि यहाँ टिका लगाइदिँदैछ है।
आउँदैन मलाई।
ल 10 वर्षपछि
ह्याप्पी विजय दशमी होइन, सधैँ भाउजूको हातबाट टिका लगाइन्छ। यसपालि चाहिँ
विजय दशमीको 2082को के भन्छन् शुभकामना।
शुभकामना।
सोचेको कुरा भनेको कुराहरू सबै पुगुन्, जहिले नछोडुन्, होइन, राम्रोसँग गरी खानु।
अलिक साह्रो बोल्नु है दादा।
त्यहाँदेखि के भन्छन्,
के के लायक छ भन्न अब।
अरू के के छ सबै पुगोस् मेरो बहिनीको।
खाना कता पस्यो तिमी?
दादाले मात्र एक थोक भनेन, धेरै नडुल्नु भनेर सबैजनाले
अब डुल्नु त अब धेरै नडुल्नु भन्दिनँ।
दादालाई थाहा छैन नि त।
यता हाम्रो भान्जै नि, भान्जै भन्नुपर्छ के भाइ, ए ल
भाइ भन्दा पनि हुन्छ, आधी भाइ आधी भान्जा, भाइ नै भन्, भान्जा आधी भान्जा आधी भाइ।
भान्जा भाइ, ल धेरै पढ्नु, ठुलो मान्छे हुनु, पढेर के बन्ने लाउरे, तोरी लाउरे चाहिँ होइन, अब कुन लाउरे बन्ने हो?
भान्जाले के भन्दैछ भन्नु के अरे आउँ खाना
ल मेरा अब
कसरी थाप्ने? सानो अरे, सानो टिक्लिक्क लगाइदिनु अरे, सानो अरे।
जेठा भान्जा, ल ल ल म तँ सानो लगाइदिन्छु ल ल ल ल ल हात ल।
अँ उहाँ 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 देखाउँदैछ कति भनेर, छोरो लगाइदिन्छ दिकुले।
जेठा भान्जा धेरै पढ्नु, ज्ञानी हुनु, बाबा मम्मीले भनेको कुराहरू मान्नु, धेरै चकचक नगर्नु है।
हस् दिकु,
मेरो भान्जा ज्ञानी हुन्छ, ठुलो मान्छे बन्ने,
हस् दिकु।
त्यस्तै हुन्छ। ल
यस्तो खुट्टा
ल ए
भान्जा के गरेको हौ भान्जा?
नचलाउनु न बाबा।
ल भान्जा भाइ यो नि अब यता मेरो भाइ मलाई त खै
अब खुट्टी उठेर क्या मामालाई आउँदा सिधा भएर ढोग्ने हो, मामालाई आउँदा सिधा भएर ढोग्ने।
यता यता खुट्टा यो रोटी
खै दिदीलाई ढोगेको, दिदीलाई पनि ढोग्ने। यता आएर अब चाहिँ मेरो बुहारीले टिका लगाइदिँदैछिन्।
आएर भएन कस्तो खानुपर्छ।
ए ला, यसलाई मैले चुरीको ल्याइदिनु बिर्सेछु,
तैँले खान्छ नि त।
ल्याइदिनु बिर्सेछु। जाऊ त गएर लिएर, चुरीको रक्सी लिएर त गएर
चिउरीको चिल्लो पात औषधि दबाई हुन्छ भन्ने गएको अस्ति खानै पाएन।
गर्नु न यता ठुलोमा पुऱ्याउँदै पुऱ्याउँदै
यसलाई चाहिँ झानेर खुवाइदिनु पर्यो, चट्टै हुन्छ कि रुगा नटी।
दिन्छ म घिउ लगाएर।
भान्जा यता।
त्यही मेरो भदैको नयाँ खेलाउने रहेछ, के अरे साइमन फेरि
बिहानदेखि के हो नाम यसको भन् त लु?
Dancing cactus.
Cactus.
Cactus
cactus.
खै क्याक्टसलाई नचाउ त लु।
5 वर्ष।
बदामहरू
के गर्छ त्यसले?
अर्कोमा टिप्न।
उसको नयाँ खेलाउन खेलाएको खेलाइ छ।
आज दिन
सबैजना काकाकोमा फेरि वापस जाँदैछौँ।
पक्न हौ।
बुहारीलाई लिएको उपलक्ष्यमा झोला बोकेको झोला भित्र बुहारी चिनाउने कार्यक्रम छ अरे आज, त्यही भएर हामी सबैजना जाँदैछौँ। छिटो आइज नि दादा।
ढाडे बिरालो थियो त।
मेरो भदै रेडी भइसक्यो, हतार भइसक्यो उसलाई। यहाँ त मनोरञ्जन हुँदै रहेछ त, मनोरञ्जन। आमा, मादल पड्काउँदै हाम्रो मम्मी चाहिँ मादल बजाउँदै।
असोजै महिनामा पर्यो रुझाउने, आगैया देखानु पर्ने, घडीले मान्छेलाई आउनु पर्ने दिएको छैन।
अँ।
सुजाता कता हरायो?
हामीमा पानी परेको पऱ्यो भएर नि रोक्यौँ नि।
कहाँ छ हौ पानी चाहिँ?
पानी परिरहेको थियो, यहाँ रोकेर आएको। यहाँ झन्डै चिप्लेर लड्यौँ आउँदा आउँदा यहाँ बाटोमा।
आम्मा, लुङ्गी उठाएर आउनु भयो त अनि।
आउनु परेन। सबैजना यहाँ भेला भइसक्यौँ हामी चाहिँ।
लटङ लटङ हिँड्ने मान्छे, लटङ लटङ हिँड्ने मान्छे, ए चिप्ली लड्यो भुइँतिर, कता लड्यो लड्यो ओइ, कता लड्यो लड्यो, भुइँमै छैन भुइँमै।
हाम्रो आजको बेहुलाको भुइँमा खुट्टा छैन बुहारी लिएर उहाँ।
दिइसके अब हो नि हो।
हाम्रो भाउजू चाहिँ जहिले बिरामी हो नि त हाम्रो भाउजू। अनि मम्मीले यहाँ धुमेला अलिक डरै ल्यायो।
यहाँ छ त हौ, यहाँ छ, यहाँ ल्याउनु राख्नु।
उहाँ बस्नु उहाँ।
त्यो त खानै परिहाल्यो।
फेरि गर्नु होइन एक पख।
बाटो आएको धुम्मेले बुहारी लिएको।
अँ। अँ।
अब आज भिजाउनु पर्ने। लर बर लर
सनाई बजाउनु त मम्मी। शुभ लगन हो, शुभ लगन। म र यहाँ हाँसेर यहाँ सासू जोकिङ गर्ने, बुहारी हाँस्ने यहाँ बसेर, यता फेरि ससुराहरू बसेर बियर खाखा गर्ने, बुहारी यता बुहारी मादल बजाउने, यता ससुरा बसेर हाँस्ने।
लर बर लर लै लै लर बर, तर अलिकति रक्सी खाएर मात्रै है लर बर। रक्सी नखाएर लर बर हुन्छ, डरे खुट्टा हुन्छ। रक्सी खाएर लुलो हुन्छ।
लर खाएर रक्सी खाएपछि लर बर हो मम्मी।
अनि रक्सी खाएर लर बर ठुलो भएपछि लर बर ठिङ्गै हुन्छ। ठुलो नहुनु है भाइ।
टोपी टोपी लगा, टोपी छैन।
दिने।
छाता लिएर जानु न।
तँ चाहिँ कसलाई फोन गर्दैछस्? ड्याडी अलिक कम होला है, नखाम होला हौ ड्याडी। ड्याडी अलिक बढी हुँदैछ, अलिक कम कम। लु खै बुहारी, बोला बुहारी। लु लु लु, आज चाहिँ हाम्रो यहाँ बुहारीले लिएको उपलक्ष्यमा यसो चिनजान।
कान्छी आन्टी पो होला।
ए अस्ति दसैँमा चढाएको त।
तयार भयो, तयार भयो।
भयो भयो भयो।
नयाँ बुहारी हाँसेर सातो गइसक्यो होला है बुहारीको।
गाईहरू अहिले साढे 16 लाउने चलन छैन नि, अब यस्तै हो। अहिलेको फेसनै यस्तै हो। अब 16.5ले अल्झाउँछ अरे, यता त फुर्सिन्छ, लाउनु पनि टाइम लाग्छ। अनि त्यही भएर कुर्ता सुरुवालमै अब ब्याउली हुनु पर्यो, बाध्यता भयो। यस्तो अहिलेको।
आशीर्वाद दिनु न। यो हतार हतारमा हो नि त, अब साडी चोलो लगाएर हाम्रो बिहे खानु बाँकी नै छ भन्न धुमे।
किन त्यो क्याप टोपी लगाएको फेरि?
नमात्नु नसोच्नु, राम्ररी गरी खानु,
त्यो हाम्रो मम्मी चाहिँ
गरी खानु राम्रो पनि।
9 वर्षपछि आउँदा नि खाना पाइयो यार, बेची अब हड्डी चपाउनु मन लागिरहेको थियो, त्यो चपाउने
पर्छ नि अरे।
यसो घुमेर खाए जस्तो होइन नि यहाँ त।
दुईजना कमाइ कमाएर दिएपछि
अब पुरा हड्डी घोटेर खानुपर्छ, हड्डी चपाउनुपर्छ।
बुवालाई तर्साउँदैछ यहाँ जेठाजुले, हड्डी घोटेर खानुपर्छ भन्दै।
पहिला जस्तो गरेर हिँड्ने होइन, जमाना गइसक्यो। भाइहरूको पालो हो।
हड्डी घोटेर खाने मान्छेहरू यहाँ हड्डी घोटेर बिरामी हुन्जेल भयो।
त्यही त बाबा, म त मलाई बिग्रिहाल्यो यता।
बाजे बाजे
भन्दै चिराउनु तिमी मम्मी घरकै बानी हुनु। लु म खाजा बनाउँछु।
मुला मुसु मुसु हाँस्दै बस्नु हुँदैछ त्यहाँ मक्ख परेर होइन।
भुजा छ, चुरा छ।
किन धेरै फुर्केर आज मेरो भाइ फुर्केर।
मिटेरीलाई पो अलिक टाढो भएछ हौ।
लाउने? हँ? मम्मी भन्दै चिनाउनु मन त खोइ भन्दैन त, चिनाउनु।
अघि चिनाएको त हौ।
लाज शरम मान्नुहुन्न।
बुहारी अलि अगाडि सर, अलि अगाडि अगाडि।
हस् मम्मी भन्, हस् मम्मी, खै हस् भन्नु पर्दैन।
होचो भयो होला अब।
अब बुवाहरूलाई के आशिष दिनुहुन्छ त मम्मीलाई यहाँ हेरौँ है, सुनौँ है।
बुहारी अब हाम्रो छोराहरू हन्का सन्का छ, अलिक राम्रोसँगले सम्झाउनु, नरिसाउनु, कहिले पनि नरिसाउनु।
जमाएर यहाँ
तिम्रो बाबाले सम्झाएर के भन्यो?
कुट्यो भने पनि नकुट्नु नभन्दै खुट्टामा पक्रिनु, कहिले पनि दुःख नदिनु, दुईजना मिलेर गर्नु।
भाइ बुहारीहरूलाई राम्ररी आशिष दे दादा।
मेरो आशिष फेरि यस्तो खतरा आउने फेरि।
टिका सकेछ हौ बनाउनु।
खै अब आशिष द, खै बोलेकै बोलेन त हौ।
उमेर पनि भएको थियो कि थिएन यार, यति सानोमा मभन्दा अगाडि बिहे गरेर ल्याए यार भाइ।
अरे के भन्नुहुन्छ भाउजू?
अब गरी खाऊ, दाइहरू बुढो भइसक्यो, अब बाबुआमालाई चाहिँ हेर अब।
बाउले दुई खेप
बाबुहरूलाई आमाहरूलाई
म कन्ने केटी छु भनेर
कन्या केटा छु भनेर।
कन्ने केटा छु भनेर उहाँ चारवटा केटीहरू आएको माग्ला
हेर्नु पर्यो, गरी खाऊ राम्रोसँग होइन।
ए छोडिदिनु नि त आजको दिन लाउनु पाएँ।
जेठाजु जेठानी जेठा जेठी।
टिका बनाउनु न म बाबा।
बनाउँदैछु।
गर्नुहुन्न, हामी सबै एउटै हो, एउटै घर परिवार हो।
मुस मुस छोड न, हात देखा न। आमा छोरालाई म पालो पालो रुङ्नु पऱ्यो त। कान्छा।
टिका यसरी लगाइदिनु, यसरी होइन, यसरी लगाइदिनु।
खाएर गर्नु।
अब देवर बाउलाई पनि लगाइदेऊ।
जानु छिटो।
दुबो जस्तो मौलाउनु, कुकुर जस्तो नबौलाउनु।
यहाँ आशिष दिइहाल्नु।
त्यसो भन, दुबो जस्तो मौलाउनु, कुकुर जस्तो नबौलाउनु, त्यसो भन है।
रातभरि हिँड्नु, दिनभरि काम गर्नु।
दिनभरि सुत्नु, रातभरि काम गर्नु।
अब चाहिँ यहाँ भाइ बुहारीलाई टिका लाउने पालो मेरो आइसकेको छ, मेरो टर्न यहाँ।
राम्रो आशीर्वाद।
बाहिर। मेरो भाइ बुहारीहरूलाई राम्ररी गरी खाने, नयाँ जीवनको सुरुवात गरेको छौँ।
अलि यता आऊ न।
केटाकेटी जिस्के जस्तो होइन, होइन भाँडा जस्तो होइन, बिहे भनेको एकदम
फोन गरेको। छोड्दे उनीहरू पानी परेको छ अरे।
विचार गर्ने, घर कदममा सँगै हिँड्छु भनेपछि सँगै हिँड्ने होइन, लडे पनि बिगे पनि ठेस लागे पनि साथमा छोड्नु मेरो भाइको।
ऊ कान्छी कृष्णे।
अब साथ दिन्छु भनेर आइसकेको छौँ होइन।
फेरि मोड नबिगार्नु, कोही कोहीले त मोड बिगारेर खालि डिभोर्स।
जिन्दगीभर साथ नछोड्नु, गरी खानु राम्रोसँग।
तेरो रहेन छ नभन्नु, घर यस्तै हो, गरेर खाँदा अलिअलि।
कति दुईचोटि भयो नि। यहाँ सबैजना फोटो खिच्नुको लागि रेडी हुँदैछौँ।
कस्तो छ?
सबैजनाले आशीर्वाद दिइसक्नुभयो नयाँ दुलही दुलालाई।
होस् न ती होस् न भाउजू।
अब मम्मी यहाँनिर के फोटो अगाडि राख्नुलाई एकछिन।
सासु त यहाँ मात्रै परेछ त हौ।
अब त्यहाँ बाजेलाई ढोक।
बाजेलाई।
सासु त यहाँ मात्रै परेछ त। अनि यता
लु यता अब।
यता पारिवार
खुट्टामा गप्पै ढोगिहाल्छ नि बुहारीले गप्पा। ल
भयो यो लानु अब।
बाहिर यसरी ससुरालाई ठुलो हुँदैन।
परैबाट ससुरालाई। लु अब जेठाजु।
त खुट्टै ढोक्ने होला फेरि। पर्दैन भाइहरूले त खुट्टै ढोक्नुपर्छ।
ढोगिसक्यो त कति ढोगोस्।
यसले पनि काँडो लगाउँदो रहेछ त फेरि।
भात खाएको त्यति।
जेठाजु।
भाउजूहरू आउनु ल।
उता यता आएर ढोग न, भाउजू बिरामी हुनुहुन्छ।
यसको बाउ माइलो, उसको बाउ चाहिँ जेठो।
परैबाट ढोक, परैबाट।
भाउजूलाई खुट्टामा ढोक्छ मरा।
कहाँ सबतिर ढोकिदिने हो। ए दिदी।
यहाँ यता फुपू।
फुपू यता चाहिँ फुपू।
फुपूलाई चाहिँ खुट्टैमा ढोग्नुपर्छ। अब मेरो पालो। यहाँ पहिला भाइले ढोक।
ऊ चाहिँ दिदी है, चेली।
आमाजु।
खाने को को खाने लु भन है।
ल ल बाहिर।
म ठ्याप् ल्याइहाल्छु। कोही खाटमै बसौँ। के के खाने को ढोकिदियो।
काका यो थन्काउनु त।
ढोक्ने अब।
हाम्रो ढोकभेट चाहिँ सकिसकेको छ।
चोख्यो तेरो? अचार नखाएको?
के हातमा छ होला।
खाइसक।
लु भात पस्किन्छ म।
हामी चाहिँ परबाट आइ पनि सक्यौँ काकाहरूकोबाट। अनि उहाँहरूसँग चाहिँ हाम्रो मितेरी साइनो हो। मैले हजुरहरूलाई पहिलेदेखि नै भनिरहेको छु, मेरो डेडीको मित, मेरो मित पापा चाहिँ मगर हो। अनि उहाँ काका चाहिँ मेरो मित डेडीको भाइ हो। अनि आज बिहे हुने, मतलब आज बिहे त होइन, अब यसो चिनजान हो, बिहे गर्नु बाँकी नै छ भाइहरूको। अनि आज भाइले बुहारी लिएर आयो, त्यही भएर यसो चिनजान ढोकभेट कार्यक्रम थियो। अनि ढोकभेट कार्यक्रममा पनि सबैजनासँग रमाइलो गर्यो एकछिन भए पनि। अनि आज चाहिँ टिकाको डे 3 पनि यसरी नै बित्यो साथीहरू। अनि समाचारमा हजुरहरूले सुन्दै हुनुहुन्छ होला, पानी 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 पर्छ, भारी बर्सात हुन्छ भनेर। त्यस्तै भारी बर्सात भइरहेको छ। बिहानदेखि पानी परेको दिउँसो टक्क एकछिन उग्रियो, उग्रियो भन्दा पनि 3-4 बजीतिर, अलिक 3 बजीतिर भने 4 बजीतिर चाहिँ अलिक पानी परेन। अनि त्यसको बादमा अब एक दुईवटा भिडियो बनाउनु पर्यो भनेर सोचिरहेको थिएँ, पानी परेर त्यो पनि पाइएन। यस्तो बबाल पानी पर्यो अहिले। अहिले हाम्रोतिर त पानी परे पनि खासै बत्ती जाँदैन नि त। खानु किन बोलेको एकछिन चुप लाग न। यतातिर चाहिँ पानी पर्दा पनि खासै बत्ती जाँदैन, तर चट्याङ यस्तो परिरहेको छ नि, चट्याङ परेको परेको छ क्या। अनि अहिले पनि चट्याङ आएको परेको परेको थियो अनि त्यही भएर बत्ती पनि गयो अहिले चाहिँ। अनि अब चाहिँ हामी सुत्नुपर्ने हुन्छ होइन साथीहरू। आजको मेरो भ्लग चाहिँ हजुरलाई कस्तो लाग्यो, हजुरहरूले दसैँ कसरी मनाउनु हुँदैछ? हाम्रो चाहिँ यसरी नै रमाइलोसँग बितिरहेको छ दसैँ माइती घरमा। अनि हजुरहरूले मेरो भ्लग अहिलेसम्म हेरेर साथ दिनुभएकोमा र मेरो भ्लगलाई मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै फेरि पनि हजुरहरूसँग अर्को भ्लगमा भेट्ने बाचा गर्दै फेरि पनि के भयो? आँखा?
हो, आमाको।
आमाको आँखा रातो छ? के भएर रातो भएछ त? हजुरहरूसँग फेरि अर्को पनि भ्लगमा भेट्ने बाचा गर्दै अहिलेको भ्लगबाट चाहिँ बिदा माग्न चाहन्छु। हस् त, thank you, thank you for watching, bye bye, see you next video.